मन्त्री फेर्ने पार्टीको निर्णय प्रधानमन्त्रीले तत्काल कार्यान्वयन गर्नुपर्ने झलनाथ खनालको निर्णय। गठबन्धनका केही दलहरूसँग बाख्रासँग लड्ने हैसियत पनि नभएको एमाले अध्यक्ष ओलीको आरोप। माओवादी नेताको माग, प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणबारे तत्काल रोक्न निर्णय। संसदमा माओवादी सांसदहरूको प्रश्न, नेपाल एक चीन नीतिबाट बाहिर जान खोजेको आरोप। गृहमन्त्रीलाई सांसद घनश्याम खतिवडाको प्रश्न, कहिलेसम्म सत्तारूढ दलहरूको ज्यादतीसम्म खेप्ने? प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे संसदमा जानकारी गराउन एमाले सांसदहरूको माग। काठमाडौँको फोहोर व्यवस्थापनको जिम्मा आफूहरूलाई दिन सांसद मानन्धरको आग्रह। लोकप्रिय भोट सबैभन्दा बढी एमालेकै भएकाले मजबुत पार्टी बनेको एमाले अध्यक्ष ओलीको निर्णय। एमसीसीको व्याख्यात्मक घोषणा संसदमा प्रस्तुत गर्न एमाले नेता भीम रावलको माग। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मन्त्री फेर्ने आफ्नो पार्टीको निर्णय तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिँदै आएका छन्। आज शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाहरूको जवाब दिने क्रममा सम्मानित नेता खनालले पार्टीको तर्फबाट मन्त्री हेरफेर गर्ने निर्णय अझै कार्यान्वयन नभएकोमा आपत्ति जनाउँदै तत्काल कार्यान्वयन गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएको बताएका छन्। आफ्नो पार्टीले मन्त्रीहरूलाई हेरफेर गर्ने निर्णय गरिसकेकाले गठबन्धन सरकारले त्यसलाई तुरुन्त कार्यान्वयन गर्नुको विकल्प नरहेको उनको भनाइ समेत रहेको छ। नेता खनालले भने आफूहरूले धेरै पटक जवाब दिइसकेको र यसमा आफ्नो पार्टीको तर्फबाट गम्भीर आपत्ति रहेको समेत बताएका छन्। यो तुरुन्त लागू हुनुपर्छ र नेकपा एकीकृत समाजवादीले गर्नुपर्ने निर्णय गरिसकेको समेत बताएका छन्। यसलाई गठबन्धन सरकारले तुरुन्त कार्यान्वयन गर्नुपर्ने अरू कुनै विकल्प नरहेको समेत बताएका छन्। कमसेकम मुलुकको अग्रगमन हुने गरी आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्न पनि नेता झलनाथ खनालले सरकारको ध्यान आकर्षण गराएका छन्। बजेट बाँडफाँडका विषयमा कतिपय कुराहरू नमिलेको उल्लेख गर्दै त्यसलाई मिलाउन पनि सरकारसँग माग गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। विराटनगरमा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह चुनावको मत परिणामले एमालेसँग असाधारण शक्ति रहेको प्रष्ट भएको बताएका छन् भने उनले एमालेसँग जुझ्ने सामर्थ्य कुनै पार्टीमा नरहेको पनि दावी गरेका छन्। गठबन्धनलाई लक्षित गर्दै नेकपा एमाले मोरङले आज विराटनगरमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एमाले एक्लै चुनावमा जाँदा पनि शानदार जित हासिल गरेको एमाले कसैसँग जुठो पनि नखाएको पनि बताएका छन्। उनले पाँच दलीय गठबन्धनले चुनावमा जित निकाले पनि एउटै प्रकारको जुठो गाँस भएको टिप्पणी गरेका छन्। यसै क्रममा नेकपा एमाले कसैसँग पनि जुठो घाँस खास नगएको बताउँदै एमाले अध्यक्ष ओलीले अर्थमन्त्री जनार्दन शर्मामाथि पनि खनिएका छन्। वार्षिक वृद्धिदर 8% पुर्याउँछु भन्ने अर्थमन्त्रीको बजेट भाषण हावादारी गफ मात्र भएको उनले टिप्पणी गरेका छन्। आफूले गरेको संसद विघटनको बचाउ गर्दै ओलीले आफूले गरेको संसद विघटन प्रतिगमन नभएको दावी गरेका छन्। उनले कसैको प्रतिगमन भयो भने मुखमा औँला ठडाई विरोध गर्न कार्यकर्ताहरूलाई निर्देशन समेत पनि दिएका छन्। ओलीले शेरबहादुर देउवाले संसद विघटन गरेर चुनाव नगराउँदा चाहिँ प्रतिगमन भएको उनको भनाइरहेको छ। शेरबहादुर र ज्ञानेन्द्र पाउमा परिसक्नु भएको थियो र आफूले आन्दोलनको भरममा त्यसलाई बचाउने समेत टिप्पणी गरेका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले प्रधानमन्त्री र प्रधान सेनापतिको आसन्न अमेरिका भ्रमण स्थगित गर्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै नेता देव गुरुङले नेपालको राष्ट्रिय सुरक्षा संवेदनशीललाई व्याख्या गर्दै भ्रमण रोक्न सुझाव दिएका छन्।
पछिल्लो समय अमेरिकी अधिकारीहरू नेपाल आउने क्रम बढेको र उनीहरूका गतिविधिले नेपाललाई अमेरिकी सैन्य गठबन्धनमा सामेल गराउने आशंका बढ्दै गएकोले उहाँको भनाई मुलुक र अमेरिकी सैन्य गठबन्धनमा सामेल भए नेपालले युक्रेनको अवस्था भोग्नुपर्ने बताउँदै उहाँले भन्नुभएको छ, प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमण स्थगित गर्दा मुलुकलाई फाइदा हुने बताएका छन्। अमेरिकाले नेपाललाई आफ्नो सैन्य रणनीति अनुसार स्टेट पार्टनरसिपमा सामेल गराउन खोजेकोले यसलाई रोक्न नेपालीहरू एक पक्ष हुन पर्ने सजग रहेको बताएका छन्। देव गुरुङले सिरिया र लेबनानमा रहेका शान्ति सेनाले को बुझ्न जाने क्रममा प्रधान सेनापतिले अमेरिकाको भ्रमण पनि गर्ने कुरा सुनेकोले उल्लेख गर्दै भ्रमणको एजेन्डा देखिँदैन र रक्षा मन्त्रीको हैसियतले सामान्य प्रधानमन्त्रीको पनि अमेरिका भ्रमणको कुरा र पछिल्लो यो कुरा स्थितिमा भ्रमण नै आवश्यक रहेको बताएका छन्। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। सत्ता गठबन्धनको दल नेकपा माओवादी केन्द्रका नेता तथा सांसद गिरिराज मणि पोखरेलले एक चीन नीतिका सन्दर्भमा सरकारले सदन संसदबाट प्रश्न पार्नुपर्ने बताएका छन्। आज शुक्रबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै नेता पोखरेलले सरकारको पछिल्लो गतिविधिका कारण नेपालले एक चीन नीतिका सन्दर्भमा प्रश्न उठिरहेको बताएका छन्। अमेरिकी उपसहायक विदेश मन्त्री उज्रा जिया तिब्बत र शरणार्थीलाई भेटेर प्रधानमन्त्री शेरबहादुर देउवाले ताइवानमा सहभागी एक अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी भएको विषयले नेपालको एक चीन नीतिमाथि प्रश्न उठेको सरकारले संसदमा आएर प्रश्न पार्नुपर्ने पोखरेलको भनाइरहेको छ। अमेरिकी उपसहायक विदेश मन्त्री ऊर्जा जियाले तिब्बती शरणार्थी शिविरमा रहेका गरेको गठबन्धन गरेको र तिब्बती शरणार्थीहरूलाई चीन विरुद्ध उकासेको कुरा सञ्चार माध्यममा आएका प्रहरीले स्कटी गरेको विषयमा सरकारलाई जानकारी नै छैन भन्ने र पोखरेलको भनाइअनुसार यस्तै ताइवानको समेत प्रतिनिधित्व रहेको एक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी भएकोमा नेपालको एक चीनी नीतिको प्रतिबद्धता आशंका र उत्पन्न भएको पोखरेलको भनाइरहेको छ। ताइवानमा सहभागी एक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुनुभएको थियो भन्दै उक्त विषयमा विरोधतापूर्वक रहेका नेपालले ताइवानलाई स्वतन्त्र राज्यको रूपमा मानेको छैन भन्दै यी घटनाले नेपालको एक चीन नीतिमाथि प्रश्न खडा गरेको पोखरेलको भनाइरहेको छ। एक चीन नीति बाहिर जान खोजेको होइन भन्दै भन्ने आशंका गरेको सरकारको सदनमा स्पष्ट पारोस् भन्ने आग्रह समेत रहेको छ। दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभामा नेकपा एमालेका सांसद घनश्याम खतिवड़ाले मोरङको रोतोमाई नगरपालिका 9 को जनता माविका प्रधानाध्यापकमाथि भएको कुटपिटको घटनाप्रति आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले उक्त घटनाका दलका नेता कार्यकर्ताबाट विद्यालयका प्रधानाध्यापकमा कुटिनुको दुखद भएको बताएका छन्। जेठ 24 गते मोरङ जिल्लाको रोतोमाई नगरपालिका वडा नम्बर 9 का जनता माविका पर ईश्वर खनाललाई यही वडाका निर्वाचित वडा अध्यक्ष नेपाली काङ्ग्रेसका इन्द्रबहादुर लिम्बूले नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा झुक्काएर बोलाएर सन्तोष घिमिरे लगायतका मान्छेबाट निर्ममतापूर्वक कुटपिट गरिएको र सांसद खतिवड़ाले विरोध गरेका छन्। एउटा विद्यालयमा पढाउने प्रधानाध्यापकलाई नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बोलाएर निर्घात कुटपिट गर्नुले सत्ताको दुरुपयोग भएको अनुभूति भइरहेको उनले बताएका छन्। खतिवड़ाले प्रतिनिधि सभामा गृहमन्त्री बालकृष्ण खाँडलाई प्रश्न समेत गरेका छन् भने मावि विश्वविद्यालयदेखि ताला लगाउँदै उक्त विद्यालयका पर कुट्ने गरी कार्यक्रम गरेको र काङ्ग्रेस नेता तथा कार्यकर्ताबाट कुटिनुको प्रधानाध्यापक अहिले अस्पतालमा उपचार गराइरहेको उनले बताएका छन्। काङ्ग्रेस नेता तथा कार्यकर्ताहरूले प्रधानाध्यापकको परिवारलाई मिलापत्रको नाममा दबाब दिइरहेको उनले समेत सांसदहरूलाई जानकारी गराएका छन्। दर्शकबिन, हाम्रो भिडियो कस्तो लाग्छ उस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल जान्छौँ। जय नेपाल।